पठाउकी सुन्दरी। काठमाडौँको घामले बिहानैदेखि घमाइलो बनाएको थियो। म कार्यालय जाने हतारमा थिएँ। तर त्यही बेला मेरो बाइक बिग्रियो। म हैरान भएर मोबाइल निकालेँ र पठाउ एप खोलेँ। एकछिनमा एउटा स्कुटी आएको देखेँ। राइडरको नाम रुबी थियो। महिला राइडर? म छक्क परेँ। नेपालमा महिलाहरूले पठाउ बाइक चलाएको खासै मलाई थाहा थिएन। कौतूहलताले भरिएर म साइडमा उभिएँ। केही मिनेटमै कालो हेलमेट र खैरो ज्याकेट लगाएकी युवती स्कुटीसहित आइन्। "नमस्ते, तपाईँको नाम किरण हो?" उनले हाँस्दै सोधिन्। "हो, अनि तपाईँ रुबी?" मैले उत्तर फर्काएँ। "हो हजुर, आउनुहोस्, बस्नुहोस्।" सुरुमा के भन्ने भन्ने लागेको थियो, तर उनी नै बोलिन्, "बाइक बिग्रियो कि?" "हो, अचानक स्टार्टै भएन।" "तपाईँ कति समयदेखि पठाउ चलाइरहनु भएको छ?" "झन्डै 2 महिना जति भयो। मजा आउँछ, तर कहिलेकाहीँ अचम्मका यात्रु भेटिन्छन्।" उनले हल्का हाँस्दै भनिन्। "कस्तो अचम्मका?" मैले जिज्ञासाले सोधेँ। "कहिलेकाहीँ कोही ढिलो भएपछि रिसाउने, कोही बेकारको गफ दिने, कोही त लोकेसन नै अलमल गर्ने।" मैले हाँसेर भनेँ। "तपाईँसँग यात्रा गर्दा त रमाइलो छ जस्तो लाग्छ।" "अहिलेसम्म त ठिकै छ," उनले मुस्कुराउँदै भने। केही पर पुगेपछि म झन् उत्सुक भएँ। मैले सोधेँ, "तपाईँले यो काम किन सुरु गर्नुभयो?" "राम्रो प्रश्न। म मास्टर्स गर्दैछु। बिहान कलेज, दिउँसो पठाउ, बेलुकी असाइनमेन्ट। घरको आर्थिक अवस्था ठिकै भए पनि आफै आत्मनिर्भर बन्न खोजेकी हुँ।" म उनको आत्मनिर्भरता देखेर प्रभावित भएँ। "कसैसँग नराम्रो अनुभव भएको छ?" मैले उनलाई थप प्रश्न गरेँ। "एकचोटि एकजना यात्रुले ठग्न खोजेका थिए। पैसा नतिर्ने बहाना बनाए, तर म पनि सजिलै छोड्ने वाला थिइनँ।" "के गर्नुभयो त?" "पुलिसलाई फोन गर्ने धम्की दिएँ। तुरुन्तै पैसा दिए।" मैले हाँसेर भनेँ, "तपाईँ एकदमै साहसी हुनुहुन्छ।" बस, आत्मनिर्भर भइयो भने केही कुराको डर हुँदैन। गन्तव्य नजिकिँदै गयो। कुरा गर्दै गर्दा समय कसरी बित्यो थाहै भएन। जब स्कुटी रोकियो, मैले पैसा तिरेर भनेँ, "तपाईँ जस्ता हिम्मती महिलाहरू धेरै भए हाम्रो समाज झन् राम्रो हुन्थ्यो।" उनले हल्का मुस्कुराउँदै भने, "सबैलाई आत्मनिर्भर बन्न हौसला दिनुपर्छ।" मैले ओर्लिएर भनेँ, "तपाईँको यात्रा सफल रहोस्। फेरि कतै भेट होला।" "अवश्य। अनि तपाईँको बाइक चाँडै मर्मत होस्।" म मुस्कुराएँ। रुबी गएपछि उनको सकारात्मक उर्जाले मेरो मनभरि रमाइलो अनुभूति भरिदियो। जीवनमा कतिपय संयोगहरू अविस्मरणीय बन्दारहेछन्। बेलुकी घर फर्कने बेला मैले फेरि पठाउ गरेँ। म घर फर्कँदै गर्दा बाटोमा मैले फेरि रुबीलाई देखेँ। उनी स्कुटर साइडमा रोकेर बसेकी थिइन्। मैले त्यहीँ झरेर उनलाई सोधेँ, "के भयो?" उनले थोरै मुस्कुराउँदै र थोरै निराश हुँदै भने, "तपाईँको बाइक चाँडै मर्मत होस् भनेर कामना गरेको, आफ्नै बिग्रियो।" म हाँस्दै भनेँ, "ल, के भयो त?" "खै, के भयो भयो।" त्यसपछि हामीले स्कुटर धकेल्दै वर्कसपसम्म लग्यौँ। स्कुटर बनेपछि उनले मलाई मेरो घरसम्म छोडिदिइन् र हामी बिदा भयौँ।